केही गरिदिन्छु भन्ने एउटा आशा दिलाएर बंगालमा खाता खोल्ने काम गरेको हो। पुरा बंगालमा नै लोकसभा आसन बंगालमा जतिवटा पनि भए तापनि दार्जिलिङले सर्व बंगालमा नै भारतीय जनता पार्टीको कमल फुलाएको हो। हाम्रो चिया बगानमा दुःख गर्ने आमा बाबा, दाजुभाइ, दिदीबहिनी, बस्तीमा काम गर्ने, बस्तीमा रहने, व्यापार गर्ने सम्पूर्ण हाम्रो यस ठाउँका दार्जिलिङ जिल्लाका यस भेगका मानिसहरूले भारतीय जनता पार्टीलाई विश्वास गरेर हाम्रो भोट चोर्ने काम गरेको छ। केवल मात्र केवल भारतीय जनता पार्टीले हाम्रो मान्छेको बिचरा कमानमा काम गर्ने हाम्रो आमा बाबाहरूको भोट लिएर ठुल्ठुलो भिआइपी गाडीमा निलो बत्ती लगाएर चम्किने काम गरेको छ। बीजेपीले जोत्छ, टीएमसीले लुट्छ। यो चाहिँ हाम्रो हरेक जनमानसले गाउँ गाउँमा बुझ्नुपर्छ। हाम्रो जनताको हितको लागि, हाम्रो जातिको हितको लागि यिनीहरू कोही पनि उभिँदैन। उभिनु पर्ने भनेको हामी आफ्नै खुट्टामा उभिनुपर्छ, नभएदेखि कसैले टेको लगाउने काम गर्दैन हाम्रो जातिलाई। भारतीय जनता पार्टीले विगत 20 वर्षदेखि हाम्रो जातिलाई ठग्ने जुन काम गरेको छ, अब चुनाव आयो नि, चुनाव आयो, हेर्नुहोस्, हाम्रो हिन्दू परम्परामा अतिथि देवो भव भनेको छ। गेट गेट घरको दैलो दैलो घरको आँगन आँगनमा आइपुग्छन् भोट माग्नु। तर हेर्नुहोस्, हाम्रो परम्पराले कसैलाई अपमान गर्नु सिकाएको छैन। अतिथि देवो भव भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि यो पालि ठगुवा पार्टी, भारतीय जनता पार्टी तपाईहरूको घरमा भोट माग्नु आउँदाखेरि चाहिँ सबैले घरमा एउटा कुरा चाहिँ राखिदिनुहोस् है, कालो गुलाब जामुन। हामीले बौद्धिक आन्दोलन गर्नुपर्छ। कालो गुलाब जामुन चाहिँ मुखमा कोचारेर लखेट्नुपर्छ। अतिथि देवो भव भनेको छ। उहाँहरूलाई सत्कार स्वरूप कालो गुलाब जामुन खुवाएर उहाँहरूलाई जाऊ तिमी आफ्नो ठाउँमा जाऊ, जाऊ तिमी गुजरात जाऊ, जाऊ तिमी बंगालको तल्लो भेगमा राजनीति गर। हाम्रो मान्छेको इमोसन, हाम्रो मान्छेको विश्वास, हाम्रो मान्छेको साहसलाई तिमीले युज गरेर यहाँ ठुल्ठुलो गाडीमा चम्कने काम नगर भनेर हामीले यो सन्देश दिनुपर्छ भोट माग्नु आउँदाखेरि। मेरो आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, जुन किसिमले पहाडले एउटा ठगुवा पार्टीहरूकोबाट जुन आश्वासनहरू सुनेर आइरहेको थियो, लुटुवा पार्टीहरूकोबाट जुन किसिमले हाम्रो मान्छेले ट्याक्स तिरेको पैसा, उनीहरूको डेभलपमेन्ट फन्डमा आएको पैसाहरू भ्रष्टाचार भइरहेको समयमा आज हरियो र निलो झण्डा उत्ताने खुकुरी र एकमात्र लक्ष्य गोर्खाल्यान्ड र श्रीमान अजय एडवर्ड ज्यूको नेतृत्वमा जुन यो पार्टी जन्मियो, त्यसमा हामी सम्पूर्ण जोडिनु पाउँदाखेरि आफू आफूलाई धेरै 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 भाग्यशाली र गर्वित महसुस गर्छौँ। दिनहरूमा श्रीमान अजय एडवर्ड ज्यूको नेतृत्व केवल दार्जिलिङ पहाड र कालिम्पोङमा मात्रै सीमित हुने छैन। तराई भेगका जनताहरूले, डुवर्स भेगमा रहनुहुने सम्पूर्ण जनता, जनमानस, जनजातिहरूले पनि एउटा इमान्दार नेताको खोजमा मान्छेहरू भट्टिरहेको छ, भौतारिरहेको छ। हामीले श्रीमान अजय एडवर्डज्यूको भिजन हेर्नुहोस्, नेता भनेको कसलाई भन्छ? नेता केवल ठुल्ठुलो बाटो, ठुल्ठुलो मिनिस्टरहरूलाई भेट्ने, बडा बडा बडो बडो भाषण गर्ने, आएर घर घरमा हात जोड्ने तिनीहरूलाई मात्रै नेता भन्दैन नि। नेता भनेको त जनमानसको निम्ति, जातिको निम्ति भिजन हुनुपर्ने व्यक्तिहरूलाई नेता भनिन्छ। जसकोमा केही भिजनै छैन, जसकोमा केही आउनेवाला भविष्यमा म मेरो जातिको लागि, मेरो मान्छेको लागि, मेरो ठाउँको लागि केही गर्छु भन्ने जसकोमा सोच र संकल्प नै छैन, ती व्यक्तिहरू कसरी नेता भए? ठुलो विडम्बना छ। ती व्यक्तिहरू कसरी नेता भए? आज भारतीय जनता पार्टीको परिवारबाट तपाईहरू आएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई आज तपाईहरूले समर्थन किन दिनुभयो त? इन्डियन गोर्खा जनशक्ति फ्रन्ट न कुनै सत्तामा छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट न कुनै औदामा छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कुनै पनि सत्तामा छैन। र तपाईहरू आज किन आइदिएर हामीलाई हाम्रो हातमा हात, हाम्रो काँधमा काँध तपाईहरूले किन लगाइदिनु भयो त? केवल मात्र केवल श्रीमान अजय एडवर्डज्यूको भिजन, उहाँको नेतृत्वको शैलीमा विश्वास गरेर आज तपाईहरू विभिन्न दल त्याग गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई समर्थन दिनुभयो। किन भन्दाखेरि उहाँकोमा सत्ता नभए तापनि, उहाँकोमा ठुल्ठुला गाडी नभए तापनि, उहाँकोमा प्रशासन नभए तापनि उहाँकोमा भिजन छ। भावी पिँढीलाई म बाँचुन्जेलसम्म म केही गर्छु भन्ने खालके उहाँको दृढ संकल्प र भिजनले गर्दाखेरि आज हामी विभिन्न दलहरू त्याग गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा संलग्न भयौँ। हाम्रो पार्टी केवल मात्र केवल दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा मात्रै सीमित हुने छैन। तराई फाँटमा, डुवर्समा हामी छौँ। एउटा भए तापनि, धुकधुकी भए तापनि हामी छौँ। श्रमिकहरूको लागि, वञ्चित जनजातिहरूको लागि जुन चाहिँ यो दुईटा लुटुवा र ठगुवा पार्टीहरूले यहाँ मात्रै होइन, समतल क्षेत्रमा पनि आदिवासीहरूलाई पनि ठगेको छ, राजवंशी समुदायलाई पनि ठगेको छ, बिहारी समुदायलाई पनि ठगेको छ, टोटो मेचे राभा सम्पूर्ण समुदायलाई ठगेको छ। उहाँहरूको निम्ति हामी तराई र डुवर्समा पनि आवाज उठाउँछौँ भन्ने खालके जुन श्रीमान अजय एडवर्डज्यूको भिजन छ, उहाँको सोच छ, एउटै धुकधुकी भए तापनि हामी त्यहाँ आवाज उठाउनेछौँ। विगतमा धेरै महिना भएको छैन, हामीलाई हेर्नुहोस् त, सिलगढीमा विदेशी हो यो नेपाली भाषी गोर्खा जाति विदेशी हो भन्ने कतिवटा लान्छना लाग्यो, कतिवटा लान्छना लाग्यो सिलगढीमा। सिलगढी हाम्रो किपट भए तापनि कतिवटा लान्छना लाग्यो। त्यसमा हेर्नुहोस्, हामी केही व्यक्तिहरू त्यो हाकिमपाडामा हाम्रो बहिनीहरूलाई जुन किसिमले विदेशीको लान्छना लाग्यो, त्यतिखेर हामी पुग्दाखेरि सिलगढीको विधायक, कमल फुलको छापमा रहने सिलगढीको विधायक शङ्कर घोषले हामीलाई कस्तो प्रकारको उहाँले एउटा चिठी लेखेर प्रशासनलाई बुझाउनु भयो। त्यतिखेर खै राजु विष्ट बोल्ने शङ्कर घोषको विरोधमा, त्यतिखेर खै पहाडे नेताहरू बोल्ने शङ्कर घोषको विरोधमा, खै भाजपाको गोर्खाभाषी नेताहरू बोलेको त्यो समयमा भारतीय जनता पार्टीभित्र यस्तो दुई मत देख्दाखेरि त यो ठुलो विडम्बना हो। त्यतिखेर कोही उभिएन हाम्रो पासमा। त्यसैले गर्दाखेरि एउटा भनाइ छ, टाढोको देउता भन्दा छेउको भूत नै काम लाग्छ भन्ने खालके जुन प्रकारको हाम्रो भनाइहरू छ, हामी अब आफ्नो खुट्टामा उभिने समय आयो। हाम्रो पहिचान कसैले बिर्साउँदाखेरि, कसैले ललिपप दिएर भुल्याउँदाखेरि हामीले हाम्रो पहिचान र हाम्रो संस्कृतिलाई कुनै ठाउँमा बसे तापनि हामी भुल्ने दिने छैनौँ भन्ने खालके जुन हिसाबको, जुन प्रकारको हाम्रो शीर्ष नेतृत्वहरूको सोच र विचार छ, त्यसमा नै हामीले उहाँहरूलाई सहयोग पुर्याइरहेको छौँ। विशेष त अरू केही भन्नु छैन। आज तपाईँहरू यो परिवारमा जोडिनुभयो, तपाईँहरू निर्धक्क रूपले बस्नुहोस्। हाम्रो नेतृत्व, हाम्रो नेताहरू, हाम्रो कार्यकर्ताहरूबाट जनसमूहलाई, जातिलाई कुनै धोका हुने छैन।